हेलो नमस्ते, म श्रीमती सन्ध्या गुरुङ, तमुदी आमा समूहको आमा अध्यक्ष बोल्दैछु। भोलि हाम्रो नेपाली मेला, 15औँ नेपाली मेला हुन गइरहेको छ। यो नेपाली मेलामा हजुरहरू सबै सपरिवार उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
Thank you very much Milan sir र गोर्खा मिडिया। अहिले हामी यहाँहरूले देखिहाल्नु भएको छ होला, हाम्रो पृष्ठभूमिमा यो क्याम्पटन पार्क रेस कोर्स हो। हामी यहाँ तैनात भइसकेका छौँ र अन्तिम अन्तिम तयारी हुँदैछ। हजुरहरूलाई स्वागत गर्नको लागि हामी झन्डै 100%, 99% हामी तयार छौँ र परमेश्वरको परम अनुकम्पाले गर्दा भोलि को मौसम असाध्यै घमाइलो हुने हामीलाई समाचार आएको छ। गर्दा यहाँहरू ढुक्क हुनुहोस्, भोलि आएर नेपालको कला, संस्कार, संस्कृतिको चाहिँ अवलोकन गरेर त्यसलाई संरक्षण र सम्वर्धन गर्न टेवा पुर्याउनुहोस्, त्यसलाई सहयोग गर्नुहोस् भन्दै फेरि पनि सबै आदरणीय महानुभावहरू, सङ्घ संस्था, बुद्धिजीवी सबैलाई म चुलै निम्तो गर्न चाहन्छु। धन्यवाद गोर्खा मिडिया र मिलन सरलाई अगेन।
नमस्कार। 15औँ नेपाली मेलाको लागि आज हामी यहाँ तयार गर्न आएको थियौँ र लगभग सबै चाहिँ अब हामी केही समयमा चाहिँ पुरा तयारी हुने छौँ र सम्पूर्ण युकेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम हार्दिक स्वागत छ र भोलिको विशेष गरेर फोरकास्ट चाहिँ एकदमै राम्रो, घमाइलो, पानी पर्ने छैन। त्यसैले सम्पूर्णलाई ल है यो मौका चाहिँ नछुटाउनु होला। एक आपसमा भेटेर हामी नेपाली मेलामा भेटौँला, रमाइलो गरौँला। धन्यवाद।
सबैजनालाई नमस्ते र भोलिको कार्यक्रममा म तमुदी युकेको उपाध्यक्षको नाताले तपाईँहरू सबैलाई म भोलि निमन्त्रणा गर्दछु। आज हामी सबै यहाँ धेरै स्वयंसेवकहरू आएर यो भोलिको लागि एकदम राम्रो बनाउनको लागि हामी सबै यहाँ एकदम जम्मा भएको छौँ र करिब करिब आज काम सकेको छ। भोलि सबैजना यस नेपाली मेलामा सदाको झैँ भोलि पनि उपस्थितिको लागि तपाईँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद। जय गोर्खा मिडिया।
बेलायतमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई यो 15औँ नेपाली मेला जुन चाहिँ क्याम्पटन पार्कमा भोलि हुँदैछ, यहाँहरू सबैलाई चाहिँ चुलो निम्तो छ। यहाँहरू आइदिकन शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। गोर्खा मिडियाद्वारा चाहिँ सम्पूर्ण बेलायतवासी नेपालीहरूलाई चाहिँ आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई नेपाली मेला 15औँ नेपाली मेलामा स्वागत गर्न चाहन्छु र हजुरहरूले चाहिँ आएर चाहिँ यो तमुदी युके चाहिँ ड्राइभरको काम ट्रेनभित्र चढेर चाहिँ हजुरहरूले चाहिँ इन्जोय गर्नु होला, चाहिँ नेपाल झल्काइदिनु होला भनेर सम्पूर्णलाई अनुरोध गर्दछु। धन्यवाद। Thank you.
नमस्कार। यस बेला गोर्खा मिडिया हेरेर बस्नुभएका तमाम आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्याम्पटन पार्कबाट म ज्ञान गुरुङको हार्दिक नमस्कार र दुई शब्द बोल्ने मौका दिनुभएकोमा डाइरेक्टर मिलन सरलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलि हुन गइरहेको नेपाली मेलामा यहाँहरूको सपरिवार, यहाँहरूको समाज र यहाँहरूको सहभागिताको अपेक्षा गर्दै तमुदी यहाँहरूलाई स्वागत गर्न हामी तयारी छौँ। सबै आउनुहोला, सबै भेटौँला। जय नेपाली, हामी नेपाली र हाम्रो नेपाली मेला। धन्यवाद Gorkha media. Thank you.
Gorkha media हाम्रो सोल्टीलाई दुई शब्द बोल्ने एउटा अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। भोलि चाहिँ हाम्रो 15औँ नेपाली मेला हुन गइरहेको छ। हामी अहिले चाहिँ प्रिपरेसन फेजमा नै छौँ, अन्त लगभग सकिने लागेको छ। र भोलि नेपाली मेलामा, 15औँ नेपाली मेलामा तमुदी युके र राजदूतावासको संयोजनमा हुन गइरहेको यो मेलामा यहाँहरू सम्पूर्ण जति पनि युकेमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबाहरू आएर रमाइलो गर्नुहोला। र भोलिको कार्यक्रम विशेष रहेको छ। विभिन्न जातिहरू र हाम्रो धर्म, विभिन्न धर्म, संस्कृति, रीतिरिवाज, आफ्नो वेशभूषालाई हामीले चाहिँ भोलि प्रदर्शन गर्नेछौँ, देखाउनेछौँ। र भोलि सबै दाजुभाइ दिदीबहिनी आएर रमाइलो गरिदिनु र यो नेपाली मेलालाई सफल पारिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद गोर्खा मिडियाका एमडी मिलन तमु सर, दुई शब्द राख्न दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। तमुदी युकेले आयोजना गरेको 15औँ नेपाली मेलामा सम्पूर्ण युकेवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सहभागी भई तमुधी युकेले गरेको कार्यक्रमलाई, नेपाली मेलालाई सफल पारिदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्णलाई युकेवासीलाई चुलो निम्तो छ। Thank you very much.
नमस्ते। यो गोर्खा मिडिया, लोकप्रिय र सबैको मनमुटुमा बस्न सफल गोर्खा मिडियालाई हेरेर बस्नुहुने आम दर्शक महानुभावहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। अहिले म यो क्याम्पटन पार्कमा छु। यो क्याम्पटन पार्क भोलिको नेपाली मेलाको 15औँ संस्करणको कार्यक्रम स्थल हो र हामी यहाँ यो भोलिको कार्यक्रमको लागि तयारी अवस्थामा छौँ। करिब करिब सबै तयारीहरू पुरा भइसकेको छ र यो कार्यक्रम भनेको नेपालको कला, संस्कृति, रीतिरिवाज, संस्कार सबै कुराहरूलाई प्रवर्धन गरेर यसलाई संसारभरि फिजाउने यो विशेष खालको कार्यक्रम हो। र गत वर्षहरूमा झैँ भोलि पनि नयाँ नयाँ किसिमको विभिन्न आकर्षणहरूसहित यो कार्यक्रम हुन गइरहेको छ र 40वटा सङ्घ संस्थाहरू झाँकीमा सहभागी हुँदैछ। यसैले यसले के कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु भन्दाखेरि नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली र हिमालदेखि तराईसम्मको नेपालीहरूको जनजीवन हामी भोलि यहाँ देख्न पाउनेछौँ। त्यसकारण सम्बन्धित सबैलाई कार्यक्रममा सहभागी भइदिनु हुन म यो लोकप्रिय च्यानल गोर्खा मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु र यो अवसरको लागि गोर्खा मिडियाको प्रबन्ध निर्देशक मिलनजीलाई म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण हाम्रा नेपाली समुदायका दाजुभाइ, दिदीबहिनी, बाबा आमा, भान्जा भान्जी, छोराछोरीहरूलाई म जुम्काजी, तमुदी युकेका उपाध्यक्ष जुम्काजी गुरुङबाट हार्दिक नमन छ। हाम्रो भोलि हुन गइरहेको 15औँ नेपाली मेलामा सम्पूर्ण बाबा आमा हजुरहरूलाई तमुदी युकेको तर्फबाट, आयोजकको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि यो मेला हाम्रो मात्र नभइकन तमुदी युकेले आयोजक, तमुदी युके र नेपाल एम्बेसीको संयुक्त आयोजनामा यो मेला हुन गइरहेछ। हजुरहरूलाई विदितै छ, हरेक वर्षको अगस्तको अन्तिम ब्याङ्क होलिडेको हुन आइरहेछ र यो 15औँ मेला हो। यसमा सहभागिता भई आइदिनु होला भन्ने म हजुरहरूलाई अनुरोध गरेँ। यस वर्ष हाम्रो संयोजकले पनि भनिसक्नुभयो होला, झाँकी, नृत्यहरू। यस बेला म एडमिन अनि दोकानको व्यवस्थापनतिर भएको हुँदा यसपटक हाम्रोमा पाँचवटा रेस्टुरेन्ट अनि 16वटा कपडाका पसलहरू र अरू एडभर्टाइज प्लस ह्यान्डिक्राफ्ट इत्यादि गरेर 62वटा दोकानहरू छन्। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तमुदी युकेको तर्फबाट हामी आभार व्यक्त गर्दछु, किनभने हजुरहरूले जुन हामीलाई सहयोग दिनुभएको छ, हजुरहरू बिना चाहिँ यो मेला सञ्चालन हुन सक्दैन। त्यसको लागि धेरै धेरै मद्दत, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले सबै कुरा भइसकेको छ। आज पानी परेको छ, तर पनि भोलिको दिनमा चाहिँ एकदमै दिन राम्रो हुने भएको छ। त्यसकारण हजुरहरू आइदिनुहोस् अनि हजुरहरूलाई स्वागत गर्दछु। धन्यवाद।
नमस्कार सम्पूर्ण बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई हाम्रो यो नेपाली मेला 2024मा स्वागत गर्न चाहन्छौँ। हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो गौरव नाराको साथमा आयोजना गर्दै आएको यो नेपाली मेलामा, 15औँ नेपाली मेलामा सम्पूर्णलाई चुलो निम्ति दिन चाहन्छौँ। हामी लगभग सम्पूर्ण तयारी अवस्थामा छौँ तपाईँहरूलाई स्वागत गर्नको निम्ति। भोलिको मौसम पनि धेरै राम्रो छ र यो आउँदो नेपाली मेलालाई भव्यताको साथ सफल पारिदिनु हुन सम्पूर्णलाई स्वागत गर्दै विनम्र अनुरोध गर्न चाहन्छु र यो मौका दिनुभएकोमा गोर्खा मिडियालाई पनि विशेष धन्यवाद। Thank you.
सबभन्दा पहिला गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर मिलन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दुई चार शब्द बोल्ने यो अवसर दिनुभएकोमा। आज हामी यो 15औँ नेपाली मेलाको तयारीको अन्तिम दिनमा छौँ र आज हामीले धेरै कामहरू गरिसकेका छौँ। हामी सम्भवतः 90-95 प्रतिशतमा हामी के अरे काम सबै तयार भइसकेको छ र सबै प्रिपेरेसनहरू हामीले गरिसकेका छौँ। र आज मौसमले अलिकति साथ नदिएको जस्तो भए पनि सबै हाम्रा शुभचिन्तकहरू आइदिनु भएको छ र सबैजनाले चाहिँ एकदमै दुःख गरेर प्रिपेरेसन अलमोस्ट तयार भइसकेको छ। र अब यही गोर्खा मिडियाको मार्फत म सम्पूर्ण नेपाली बाबाआमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई यो 15औँ नेपाली मेला हेर्नको लागि र सहभागी हुनको लागि चाहिँ चुलो निम्तो भन्दै स्वागत पनि गर्न चाहन्छु। आशा छ भोलिको मौसम आजको भन्दा धेरै राम्रो देखिएको छ र हुन्छ पनि। र यहाँहरूको जानकारीको लागि यसपटक सायद सम्भवतः अहिलेसम्मको रेकर्ड नै होला, 40वटा सङ्घ संस्थाले यो झाँकीमा सहभागी जनाएका छन् भने 18वटा स्टेज पर्फर्मेन्स नाचहरू हुने भएको छ। त्यसले गर्दाखेरि सबैजनालाई यो रमाइलो मेला र यो कार्यक्रमलाई चाहिँ नेपालमय बनाइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै म फेरि पनि गोर्खा मिडियाका म्यानेजिङ डाइरेक्टर मिलन सरलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Happy